टेलिभिजनमा स्वागत छ। म राजेन्द्र लिगलको। आजको कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय खेमबहादुर सारुज्यू अतिथि रहनुभएको छ। आज हामीले उहाँसँग लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका विविध पक्ष, भावी समस्या, चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। सनराइज टेलिभिजनमा स्वागत छ। नमस्कार मन्त्रीज्यू।
हजुर, नमस्कार।
अब तपाईँले कार्यभार सम्हालेदेखि लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयको कार्य सम्हालिसकेपछि कसरी अगाडि बढेको छ, तपाईँले कसरी योजना लिएर अगाडि बढ्नु भएको छ, विविध पक्षका अहिलेसम्म गर्नुभएको कामबारे जानकारी गराइदिनु।
धन्यवाद। लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मैले 2081 साल श्रावण 18 गतेदेखि स्वास्थ्य मन्त्रालय मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेको हुँ र त्यहाँदेखि आजसम्म आउँदाखेरि विविध पक्षहरूमा स्वास्थ्य क्षेत्रको खास गरी सुशासन, जवाबदेही र पारदर्शिता तथा गुणस्तरीय सेवा प्रवाह सम्बन्धी विषय र क्षेत्रहरूलाई समेटेर मैले सुरुमा चाहिँ विभिन्न विज्ञहरूसँग यो स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्ने, गुणस्तरीय सेवा प्रवाह र उपकरण लगायत पूर्वाधार विकासमा चाहिँ के के गर्न सकिन्छ भन्ने विषयहरूलाई समेट्दै विज्ञहरूसँग राय सुझावहरू लिएर 55वटा बुँदाका साथ, 55 बुँदे कार्यक्रमका साथ म अगाडि बढिरहेको छु। र यो जसरी विषयहरू आएका छन्, जसरी त्यो 55वटा कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा लमै घोषणापत्र मार्फत पनि 15वटा विशेष कार्यक्रमहरूलाई त्यसलाई फेरि अगाडि बढाउने गरी चाहिँ कार्यक्रमहरू तय गरियो। र अहिले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले मुख्य गरी चाहिँ त्यहाँ अस्पतालहरूको, स्वास्थ्य कार्यालयहरूको र आयुर्वेद चिकित्सालयहरूको सेवा प्रवाह, सुशासन, जवाबदेहिता, गुणस्तरीय सेवा प्रवाह र अस्पतालमा आउने सेवाग्राही बिरामीहरूलाई, खास गरी बिरामीहरूलाई सहज रूपमा सेवा पाओस् भन्ने हिसाबले चाहिँ त्यो विषयलाई सम्बोधन गर्नको लागि र सम्बोधन गर्ने गरी चाहिँ म अगाडि बढिरहेको छु। र मुख्य कुरा खास गरी हामीले लुम्बिनी प्रदेश सरकारले एउटा महत्त्वपूर्ण यो नसर्ने रोगहरू मुटु, क्यान्सर, किडनीको लागि चाहिँ प्रदेश सरकारले 2 लाख रुपियाँ सहयोग गर्छ। खास गरी क्यान्सरको हरेक प्रकारको क्यान्सर, मुटु र मुटुको भल फेर्ने र किडनीको चाहिँ प्रत्यारोपण गर्ने हो जुन हामीले निर्देशनालय चाहिँ भालुवाङ गएर सिफारिसहरू लिनुपर्ने अलि झन्झटिलो थियो, त्यो व्यवस्थालाई चाहिँ हाम्रो नियमावली चाहिँ निर्देशिकालाई संशोधन गरेर अहिले जिल्ला स्वास्थ्य कार्यालय मार्फतै त्यो विषय चाहिँ सेवाग्राहीहरूले जिल्लाबाटै चाहिँ पाउने सुविधाहरू मिलाइएको छ। र म आउँदा नआउँदै बाँकी गत 80-81को चाहिँ करिब 11 करोड बाँकी बक्यौटाहरू थियो, त्यो सबै चाहिँ हामीले भुक्तानी गऱ्यौँ। र सँगसँगै मानसिक स्वास्थ्य भयावह अवस्था रहेको विषयहरूलाई सम्बोधन गर्नको लागि 5 वर्षे मानसिक स्वास्थ्य रणनीतिक योजनाहरू मन्त्री परिषदबाट चाहिँ पारित गरेर हामी अहिले मानसिक स्वास्थ्यमा चाहिँ काम गरिरहेका छौँ। र त्यसपछि अस्पतालहरूले खास गरी सेवाग्राहीहरूलाई सूचना प्रवाह सन्दर्भमा के कस्ता सेवाहरू पाइन्छ अनि त्यसको सेवाको शुल्कहरू के कति छन् भन्ने विषयमा चाहिँ एउटा त्यो देखिने गरी सूचना पार्टीहरूमा राख्ने गरी चाहिँ नागरिक बडापत्रहरू र वेबसाइटहरूमा राख्ने गरी चाहिँ हामीले व्यवस्थाहरू मिलाइदिएका छौँ। अनि लुम्बिनी प्रदेशमा खास गरी कुपोषणको अलिकति भयावह अवस्था भएको हुनाले सङ्घीय सरकारसँगको चाहिँ 27 करोडको चाहिँ यो विशेष अनुदानका अनुसार चाहिँ हामी कार्यक्रम अनुसार हामी कुपोषणको काम गरिरहेका छौँ र यो वर्ष 7 करोडको कामहरू भइराखेको छ। र खास गरी हाम्रो सरकारी अस्पतालहरूमा कार्यरत चाहिँ चिकित्सकहरू निजी अस्पतालमातिर चाहिँ अलि बढी आकर्षित हुने, त्यसकारणले त्यसलाई नियमन गर्नको लागि हाम्रो स्वास्थ्य सेवा नीति र नियम ऐन कानुन अनुसार पनि त्यस्तो क्षेत्रमा आफू कार्यरत रहेको समयमा चाहिँ त्यस्तो निजी प्र्याक्टिसहरू गर्न नपाउने नियम छ, कानुन छ र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले त्यो निर्देशनहरू पठायौँ। र अहिले विभिन्न टिकट लगायत विभिन्न चाहिँ प्राइभेट क्लिनिकहरू, अस्पतालहरूमा हाम्रो सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूको चाहिँ नामहरू राखेर, पदहरू राखेर, मानव न कुनै फलाना सरकारी अस्पतालमा कार्यरत दन्तरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ भनेर विभिन्न चाहिँ बोर्डहरूमा राखेर, टिकटहरूमा राखेर, एफएमहरूमा, रेडियोमा प्रचार गरेर जुन किसिमको सहयोग थियो त्यसलाई चाहिँ हामी निरुत्साहित गरेका छौँ। र अहिले करिब करिब 80% जति चाहिँ हामी 80-85% चाहिँ त्यसलाई नियमन गरेका छौँ कि बिना अनुमति, स्वीकृति र आफू कार्यरत रहेको समय अवधिमा चाहिँ त्यसरी अरू निजी प्र्याक्टिसमा गर्न नपाउने नियमहरू चाहिँ हामी गरेका छौँ। र सँगसँगै यो चिकित्सकहरू चाहिँ अलिकति सुविधा सम्पन्न ठाउँमा बस्न रुचाउने, खास गरी बुटोल क्षेत्र, दाङ होइन, नेपालगञ्जको क्षेत्रमा चाहिँ बसेर सहरी क्षेत्रमा बस्न मन पराउनेलाई चाहिँ अलि न्यूनीकरण गर्नको लागि हामीले जिल्ला, खास गरी दुर्गम पहाडी जिल्लाहरूमा चाहिँ चिकित्सकहरू, छात्रवृत्ति करारका चिकित्सकहरूलाई खटाउने सन्दर्भमा हामी निर्मम निर्णयहरू गरिरहेका छौँ। र अहिले छात्रवृत्ति करारका चिकित्सकहरू र अन्य चिकित्सकहरूलाई पनि विभिन्न ग्रामीण इलाकाका, पहाडी इलाकाका चाहिँ अस्पतालहरूमा पठाउने विषयहरू चाहिँ हामी गरिरहेका छौँ। र अलिकति सुशासन कायम गर्नको लागि हामीले हाम्रो मन्त्रालय अन्तर्गतका 43वटा संस्थाहरूमध्ये 41वटा कार्यालय प्रमुखहरूको गाडीहरूमा हामी GPS जोडेर त्यसबाट हामी मोबाइल एप्स मार्फत मोनिटरिङ गर्ने किसिमको चाहिँ व्यवस्थाहरू गरिरहेका छौँ। र यी यावत कुराहरूलाई सँगसँगै हामीले अहिले पछिल्लो म आइसकेपछि चाहिँ खास गरी मानसिक स्वास्थ्यलाई सुदृढीकरण गर्नको लागि चाहिँ एउटा मानसिक स्वास्थ्य मनोसामाजिक परामर्शकर्ताहरू चाहिन्छ भन्ने हिसाबले चाहिँ अहिले 13वटा गाउँपालिकामा 26वटा नर्सहरू चाहिँ हामी यो रोमिङ नर्सको रूपमा चाहिँ विद्यालय विद्यालयहरूमा जाने, त्यहाँ छात्राहरूसँग र समुदाय स्तरमा गएर त्यहाँको चाहिँ महिला दिदीबहिनीहरूसँग चाहिँ खास गरी मनोसामाजिक विमर्शकर्ताको रूपमा, बाल विवाह न्यूनीकरणको रूपमा, कुपोषण न्यूनीकरण र प्रजनन स्वास्थ्यमा काम गर्ने गरी यसरी रोमिङ नर्सहरूको चाहिँ नियुक्तिहरू गरिएको छ। र यी यावत क्षेत्रमा खास गरी सुशासन, जवाबदेहिता र बुटोलको हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल अहिले हामीले करिब 8 अरबको लगानीमा अहिले चाहिँ 6 अरब 18 करोडमा सम्झौता भएर शिलान्यास भएर अहिले चाहिँ हाम्रो यो वर्ष 1 अरब 80 करोडको लागतमा चाहिँ हाम्रो त्यो अस्पताल बनिरहेको छ, 1200 शैय्याको अस्पताल। र त्यसको पनि म आइसकेपछि शिलान्यास भदौमा शिलान्यास गरियो र अहिले तीव्र गतिमा चाहिँ करिब करिब 25% चाहिँ भौतिक प्रगति चाहिँ देखिने गरी चाहिँ कामहरू भइराखेको छ र त्यसलाई 1200 शैय्याको अस्पतालमा स्तरोन्नति गर्ने गरी चाहिँ हामी अगाडि बढाइरहेका छौँ। र त्यहाँ खास गरी बुटोलमा चाहिँ प्रसुति सेवा दैनिक सयौँको चाहिँ प्रसुति सेवा लिन आउने भएको हुनाले त्यसमा अहिले 33% को भन्दा बढी चाहिँ हामीले त्यो पहिलाको जुन चाहिँ समस्याहरू थियो त्यसलाई चाहिँ हामी बढाएका छौँ र प्रसुति सेवा चाहिँ सुत्केरी हुने कुराहरूलाई त्यसरी हामी यसलाई व्यवस्थित गरिरहेका छौँ। र विभिन्न अस्पतालहरूमा डायलिसिस सेवाहरू पाउने गरी रामपुर अस्पताल भयो, प्युठान अस्पताल भयो होइन, अनि बर्दिया अस्पताल भयो, यसै गरी चाहिँ पृथ्वीचन्द्र अस्पतालमा भयो, यी विभिन्न अस्पतालहरूमा डायलिसिस सेवा सञ्चालनको लागि चाहिँ हामीले पठाएका छौँ। र कतिपय जस्तै पाल्पा अस्पतालमा यो अलिकति यो चाहिँ ओपिडी सेवा व्यवस्थित भएन भन्ने हिसाबले चाहिँ त्यहाँ 50 लाखको चाहिँ बजेट विनियोजन गरियो म गइसकेपछि र अहिले चाहिँ त्यो संरचना तयार भइरहेको छ। यस र सँगसँगै कर्मचारीहरूको पदपूर्ति, अस्थायी कर्मचारीहरूको पदपूर्ति लामो समयदेखि रोकिराखेको थियो र म गइसकेपछि चाहिँ त्यसलाई अस्थायी कर्मचारीहरूको पदपूर्तिहरूलाई हामी टुङ्ग्याएका छौँ। र अहिले लोकसेवा मार्फत पनि धेरैजसो कर्मचारी, स्वास्थ्यकर्मी, चिकित्सकहरूको चाहिँ नियुक्ति भएको छ। यी यावत विषयहरू चाहिँ अहिले म गइसकेपछि गएका नवीनतम कामहरू चाहिँ यसरी छन्।
कामहरू यति धेरै काम गर्दा गर्दै पनि तपाईँ एउटा शिक्षाविद, युवा समाजसेवी र यो चिजको समाजसेवी भएको हुनाले यो पृथक यो दैनिक कर्मकाण्ड पहिलाका मन्त्रीहरूले कर्मकाण्ड भन्छन्, तर तपाईँ एउटा शिक्षाविद, सामाजिक युवा व्यक्तित्व पनि भयो, पृथक ढङ्गले के कामलाई अगाडि बढाउनु प्रमुख प्रायोरिटी केलाई दिनुभएको छ र भिन्नता के फरक चाहिँ गरेर अगाडि बढ्नु भएको छ?
हजुर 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 हजुर। मैले अलिकति राखी पनि सकेँ। खास गरी मैले अहिले नेपालको सन्दर्भमा जुन आम नागरिकहरूमा हामी जनप्रतिनिधिहरू, चाहे प्रधानमन्त्री हो, चाहे मन्त्रीहरू हो, होइन, चाहे स्थानीय सरकारका प्रमुखहरू अथवा प्रतिनिधिहरू हो, चाहे निजामती सेवाका राष्ट्र सेवक कर्मचारीहरूप्रति जो आम नागरिकहरूको चाहिँ त्यति सन्तुष्टि छैन। यसको कारण मैले केलाउँदाखेरि, विश्लेषण गर्दै जाँदाखेरि खास गरी हामीले आम नागरिकहरूको धेरै ठुल्ठुला अपेक्षाहरू छैनन्, सानो सानो अपेक्षाहरू छन् होइन। एउटा चाहिँ जस्तै सेवा प्रदायक संस्थाहरूमा जाँदाखेरि सहज तरिकाले सेवा पाओस् होइन, जस्तै अस्पतालमा जाँदाखेरि लाइन बस्न नपरोस्, अनि चाहिँ उहाँहरूले फटाफट चाहिँ आफ्नो होइन एउटा उपचारहरू पाओस्, तत्कालै होस् होइन।
सुचारू होस्, तत्कालै होस्
खानेपानीमा जाँदाखेरि होइन, त्यस्तै गरी नागरिकता बनाउन जाँदाखेरि त्यो सेवा सहज सेवा प्रवाह होस् भन्ने चाहिँ जनताहरूको चाहिँ एउटा अपेक्षा छ। त्यसैले त्यसलाई सम्बोधन गर्नको लागि र खास गरी कर्मचारी तन्त्रहरूमा चाहिँ अलि बढी ढिलासुस्ती गर्ने, भोलिवादका होइन चिन्तनहरूमा चाहिँ हाबी हुने विषयहरू चाहिँ हरेक सरकारी निकायहरूमा मैले चाहिँ पाएँ।
निकायहरूमा
र मेरो अन्तर्गतको 14वटा अस्पताल गरी चाहिँ 43वटा संस्थाहरू छन्, ती अन्तर्गत पनि त्यो किसिमको सेवा प्रवाहमा अलिकति ढिलासुस्ती भएको अनि हामीले पठाइएका नीति कानुन कार्यविधिहरूको कार्यान्वयनमा पनि ढिलासुस्ती भएको महसुस गरिसकेपछि खास गरी मैले त्यहाँको चाहिँ कार्यालय प्रमुखको नियुक्तिको सन्दर्भमा अलि एउटा चाहिँ मजबुत एउटा व्यवस्थापकीय चाहिँ एउटा दह्रो व्यक्तिहरूलाई नियुक्ति गर्ने, सँगसँगै सक्षम व्यक्तिहरूलाई नियुक्ति गर्ने र त्यहाँको सुशासन र जवाबदेही यो के कारणले भएन त होइन, यो के कारणले हुन सकेन अथवा भएका राम्रा कामहरू चाहिँ कसरी सहज तरिकाले गर्नुभयो भन्ने विषयहरूलाई चाहिँ सम्बोधन गर्नेको लागि गरी चाहिँ हामीले सुशासन, जवाबदेही र अलिकति पारदर्शिता होइन हुने किसिमको चाहिँ एउटा कार्यालय प्रमुखहरूलाई चाहिँ नियुक्ति गर्ने र सँगसँगै एउटा सेवा प्रवाह होइन, अस्पतालबाट, आयुर्वेद चिकित्सालयबाट, स्वास्थ्य कार्यालयबाट सहज रूपमा चाहिँ सेवा प्रवाह होस् भन्ने हिसाबले चाहिँ सर्वसुलभ तरिकाले भरोस् भन्ने हिसाबले चाहिँ त्यो यसरी अगाडि बढाइयो र नागरिकहरूले देख्न पाउने गरी चाहिँ हाम्रो सेवा प्रादायक संस्थाहरूमा के के सेवा हुन्छ, त्यसको मूल्य कति हुन्छ भनेर चाहिँ त्यहाँ नागरिक बडापत्रमै प्रष्ट देख्न पाउने गरी चाहिँ सेवाहरूको त्यसरी गरिएको छ।
सक्षम व्यक्तिहरूलाई नियुक्ति गर्ने, पारदर्शी, सहज र सर्वसुलभ ढङ्गले अगाडि बढाउनु यो व्यवस्था गरिएको छ।
खास गरी व्यवस्था गरिएको छ र खास गरी सुशासन कायम गर्नको लागि मैले अगाडि पनि भने एउटा चाहिँ कार्यालय प्रमुखहरूलाई जवाबदेही बनाउने, आवधिक बैठकहरू बस्ने, त्यहाँ भएका चाहिँ कमी कमजोरीलाई चाहिँ सुधार्ने, त्यसरी निर्णय गरेर त्यसलाई न्यूनीकरण गर्ने र जनताप्रति जवाबदेही बढीभन्दा बढी जवाबदेही होस् भनेर त्यसरी गरिएको छ। र अहिले अस्पतालहरूमा एक किसिमको निरीक्षण र चाहिँ भेटघाट होइन, एउटा चाहिँ अनुगमनको नाममा विगतमा यसो चाहिँ हिँड्ने गर्ने, फोटो खिच्ने विषयहरू मात्र भएको अवस्थाले मैले आइसकेपछि चाहिँ त्यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाजका पत्रकारहरू होइन, त्यसपछि प्रमुख जिल्ला अधिकारी, स्थानीय सरकार लगायत सेवाग्राहीहरूको पनि समग्र रूपमा चाहिँ छलफल चलाउने र त्यहाँका चाहिँ कार्यरत स्वास्थ्यकर्मी, चिकित्सकहरूसँग चाहिँ छलफल चलाउने र त्यसलाई अझै कसरी चाहिँ राम्रो तरिकाले सुझाव लिएर राम्रो गर्न सकिन्छ भन्ने विषयहरूलाई एउटा दिनभरि नै भनौँ न, एउटा चाहिँ कुनै संस्थामा त्यो किसिमको छलफल चलायो भने त्यसरी गराएर चाहिँ हामीले समस्यालाई न्यूनीकरण गर्ने गरी चाहिँ म अगाडि बढिरहेको छु।
सुझाव लिएर अझ त्यसलाई अगाडि बढाउनु छलफल गरेर गर्ने प्रयास अगाडि बढ्नु भएको छ।
हजुर, हो, हजुर, हो, हजुर,
यसो भनिराख्दा तपाईँले धेरै कुरा कार्यालय प्रमुखले डिस्टर्ब गर्छ, सरकारले डिस्टर्ब गर्दा, नेपाल सरकार र सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकारमा यो ब्युरोक्रेट्सहरूले डिस्टर्बेन्स गर्छ, यो आफूले चाहेको निर्णय गर्न लागू भएन, आफू चाहेको मन्त्रीहरू भएन, आफू चाहेको सचिव भएन भने उनीहरूले डिस्टर्ब धेरै जसो असहयोग गर्ने परिपाटीलाई तपाईँ मन्त्रालय सम्हालिसकेपछि अहिले कस्तो पाउनु भएको छ?
हजुर, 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 हजुर। मैले चाहिँ मन्त्रालय सम्हालिसकेपछि म जाँदा जाँदैको पनि डाक्टर वासुदेव उपाध्याय हुनुहुन्थ्यो सचिवज्यू, उहाँ पनि अत्यन्तै डाइनामिक व्यक्तित्व, अहिले दुर्गा लक्ष्मी श्रेष्ठ आउनुभएको छ। त्यसैले मैले मन्त्रालयमा चाहिँ त्यो किसिमको असहजता त्यहाँका अफिसरहरूसँग चाहिँ मैले त्यस्तो निर्देशकज्यूहरू पनि अत्यन्तै सहज र अस्पतालको पनि अधिकांश अस्पतालहरूको, सबैको त नभनौँ तर अधिकांश अस्पतालको मेसुहरू, स्वास्थ्य कार्यालयका प्रमुखहरू चाहिँ अलिकति सहयोगी नै पाइराखेको छ र त्यो चाहिँ चेन अफ कमान्डमा काम गर्ने कुराहरू महसुस गरिरहेको छु। तथापि अझै अहिले धेरै समयदेखि चाहिँ जुन किसिमको एउटा चाहिँ भनौँ न जवाबदेहिता नहुने किसिमको संस्कारहरू विकास भइरहेको छ कार्यालयहरूमा, त्यो चाहिँ अझै पनि केही हदसम्म छ र त्यसमा अलिकति भनौँ न एउटा चाहिँ चेन अफ कमान्डमा काम गराउने, मन्त्रीको निर्देशन, सचिवको निर्देशनलाई चाहिँ कार्यान्वयन गर्ने गराउने सन्दर्भमा अहिले अलिकति राम्रो चाहिँ हुँदै गएको छ, मैले महसुस गरेको प्रत्यक्ष रूपमा पनि व्यक्तिगत रूपमा पनि। तथापि अझै धेरै चाहिँ गर्नुपर्छ, धेरै चाहिँ गर्नुपर्ने छ, किनभने उहाँहरूलाई जवाबदेही बनाउने, समयमा सेवाग्राहीलाई चाहिँ सेवा प्रदान गर्ने सन्दर्भमा अझै पनि हामीले कर्मचारी तन्त्रमा चाहिँ अझै बढी चाहिँ सुशासन कायम गर्ने, सुधार गर्ने कायम चाहिँ आवश्यक छ।
धेरै गर्नु प्रयास गर्नुपर्नेछ, सुधार ल्याउने प्रयास गर्नु, सुशासन कायम, पारदर्शी कायम पनि आवश्यक छ, यसलाई प्रयास जारी छ भन्नु पर्यो।
हजुर, जारी छ।
अनि मन्त्रीज्यू, स्वास्थ्य मन्त्री लुम्बिनी प्रदेशको पाल्पा जिल्लाको स्वयं तपाईँ मन्त्री भएको हुनाले पाल्पा जिल्ला अस्पताल लगायत लुम्बिनी प्रदेशका 12 जिल्ला प्रदेश र जिल्ला अस्पतालको अवस्था, त्यहाँ धेरै जनताका अघि पनि तपाईँले भन्नुभयो जनताका धेरै गुनासाहरू छन्।
हजुर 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 हजुर
यो गुनासालाई यो पाल्पा जिल्ला लगायत 12 जिल्लाका प्रदेश र जिल्लाका अस्पतालका जनताका समस्याहरूलाई गुनासा कसरी व्यवस्थापन गर्ने भएको छ?
हजुर। हो, वास्तवमा यहाँले भन्नुभयो जस्तै म पाल्पा जिल्लाबाट निर्वाचित भइसकेपछि अहिले स्वास्थ्य मन्त्रालय जस्तो एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पनि प्राप्त भएको छ। यो पाल्पावासीको लागि खुसीको र मेरो लागि पनि खुसीको विषय हो। त्यो सँगसँगै मलाई चुनौती र अवसरहरू दुइटै छन् कि हाम्रा खास गरी अहिले नेपालमा सरकारी सेवा प्रादायक संस्थाहरू भनौँ न, एउटा चाहिँ सरकारी सेवा प्रादायक संस्थाहरू पनि सरकारी अस्पतालहरू, सरकारी विद्यालयहरू, सरकारी अड्डाहरू, कार्यालयहरूमा जुन हिसाबले चाहिँ एउटा निजी सेवा प्रादायक संस्थाहरूमा जसरी एउटा हार्ड एन्ड फास्टमा अथवा छिटो छरितो हिसाबले चाहिँ सेवा प्रवाह हुन्छ, त्यो चाहिँ हाम्रो सरकारी चाहिँ सेवा प्रादायक संस्थाहरूमा चाहिँ त्यो भएको जनताहरूले महसुस गर्न पाउनु भएको छैन। त्यस कारणले पाल्पा जिल्ला अस्पताल लगायत अरू 14वटै अस्पतालहरू होइन, अरू चाहिँ 12वटा स्वास्थ्य कार्यालयहरूमा, अन्य बाँकी 13वटा चाहिँ यो आयुर्वेद चिकित्सालयहरूमा पनि त्यो किसिमको सेवा प्रवाहको चाहिँ जिम्मेवारी चाहिँ म एउटा मन्त्रालयको अभिभावकको हिसाबले चाहिँ मेरो जिम्मेवारी छ। त्यस कारणले यहाँले भन्नुभयो जस्तै पाल्पा जिल्लाकै कुरा गर्दाखेरि यहाँ चाहिँ यो अस्पतालको एउटा पूर्वाधार भवनको चाहिँ लामो समयदेखि पेचिलो बनिरहेको छ। यहाँको चाहिँ कार्यालय प्रमुखहरू अलिक बढी चाहिँ जनसम्पर्क रहेर एउटा कमीमा एउटा नेतृत्व र व्यवस्थापकीय पक्षमा पनि अलिकति कमी रहेको पाइन्छ।
कमी कम गर्नुहुन्छ।
एउटा चाहिँ त्यहाँको कुनै पनि कार्यालयको प्रमुख चाहिँ एउटा चाहिँ सशक्त भइदियो, एउटा सक्षम भइदियो भने त्यसको प्रभाव चाहिँ सबै कर्मचारीहरूमा पनि पर्छ, तर हामीले त्यो पाइरहेका छैनौँ। त्यस कारणले त्यसलाई नियमन गर्नको लागि म लागिरहेको छु र अहिले पनि त्यो किसिमको महसुस अलिक कमजोरी महसुस गरिरहेको छु र त्यो अलिक छिटै हामी समाधान गर्दैछौँ भने अन्य अस्पतालहरूमा पनि जुन जुन ठाउँमा अलिकति सक्षम चाहिँ म्यानेजरहरू, सक्षम मेडिकल सुपरिन्टेन्डेन्टहरू, कार्यालय प्रमुखहरू हुनुहुन्छ, त्यो त्यहाँको सेवा प्रवाह राम्रो छ। जस्तै पाल्पाको कुरा गर्दाखेरि स्वास्थ्य कार्यालय पाल्पाको योभन्दा अगाडि डाक्टर राजेन्द्र गिरी हुनुहुन्थ्यो स्वास्थ्य कार्यालयको प्रमुख, अहिले निमित्त टुकप्रसादजी हुनुहुन्छ। उहाँ अहिले 2 वर्ष भयो पाल्पा जिल्लाको स्वास्थ्य कार्यालय सबै सूचकहरूबाट चाहिँ प्रथम भएको र अहिले स्वास्थ्य कार्यालयको चाहिँ प्रमुख चाहिँ सक्षम हुनुहुन्छ। र त्यसै गरी अरू अरू ठाउँमा पनि अहिले 9 तहमा प्रमोसन हुनुभएका, 10औं तहमा प्रमोसन हुनुभएका उहाँहरूले चाहिँ जिम्मेवारी पाइरहनु भएको छ। र त्यसरी यसले गर्दाखेरि मेरो बुझाइमा खास गरी जुन जुन कार्यालय प्रमुखहरू सक्षम हुनुहुन्छ, एउटा नेतृत्व लिन सक्ने, व्यवस्थापकीय क्षमता भएको, जनसम्पर्क गर्न सक्ने, त्यो कार्यालयको सेवा प्रवाह चाहिँ राम्रो भएको छ, खास गरी हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतका। र जहाँ चाहिँ अलिकति त्यो किसिमको एउटा भनौँ न एउटा त्यो सक्षम नेतृत्वहरूलाई हामी नियुक्ति गर्न सकिरहेका छैनौँ र त्यहाँको सेवा प्रवाह पनि ढिलो भएको छ होइन, र जनताले महसुस गर्ने गरी चाहिँ सहज तरिकाले सेवा पनि पाइराख्नु भएको छैन। यो विषय चाहिँ यो हाम्रो अस्पतालहरूमा जुन हिसाबले एउटा चाहिँ कार्यालय प्रमुखहरूको नियुक्ति गर्ने, त्यहाँको कर्मचारीहरूको चाहिँ पदपूर्ति गर्ने होइन, एउटा लोकसेवा मार्फत पदपूर्ति गर्ने, औषधिहरूको र उपकरणहरूको चाहिँ सहज आपूर्ति गर्ने विषयहरूमा म यो सबै अस्पतालहरूमा लागिरहेको छु। अहिले चाहिँ आधुनिक खालका चाहिँ एउटा एमआरआई मेसिनहरू जस्तै बुटवल प्रादेशिक अस्पतालमा एमआरआई मेसिन खरिद गर्ने, जहाँ चाहिँ बाहिर हामीले निजी अस्पतालहरूमा जाँदाखेरि 17-18 हजार रुपियाँ चाहिँ एमआरआई गरेको चाहिँ त्यति लाग्छ भने अहिले हामीले हाम्रो सरकारी उसमा ल्याइरहँदाखेरि 7-8 हजारमा चाहिँ बिरामीले सेवा पाउने अवस्थाहरू रहेको छ। लेप्रोस्कोपी मेसिनहरू, एक्सरे मेसिनहरू होइन, यी मेसिनहरू चाहिँ उपकरणहरू अस्पतालहरूमा चाहिँ पुर्याउने गर्ने र त्यहाँको कर्मचारीहरूलाई चाहिँ व्यवस्थित गर्ने र जनताप्रति जवाबदेही बनाउनु पर्ने विषयमा म लागिरहेको छु र धेरै राम्रो पनि भइरहेको छ।
धन्यवाद छ मन्त्रीज्यू। अब यो वर्तमान समय यति धेरै कुरा गर्नुभयो, परिवर्तन गरिराख्नु भएको छ, थप साधन सम्पन्न गराउने प्रयास हुनुभएको छ, कर्मचारीलाई व्यवस्थित, ब्युरोक्रेसीलाई एउटा व्यवस्थित गर्ने प्रयास गर्दा गर्दै एउटा वर्तमान समयमा पेचिलो विषय के भएको छ भने बिमा, स्वास्थ्य बिमाबारे जनताले धेरै दुःख पाएको कुरा आयो, भुक्तानी समयमा भुक्तानी नआउने होइन भन्ने कुरा, अब यो स्वास्थ्य बिमा हुन्छ कि हुन्न भन्ने समेत भएको हुनाले अब तपाईँ लुम्बिनी प्रदेशको एउटा जिम्मेवार स्वास्थ्य मन्त्री भएको हुनाले यसलाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हजुर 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 हो हजुर हजुर हो हजुर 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 हजुर
तमाम टेलिभिजनहरूको तमाम स्वास्थ्य यो चाहिँ स्वास्थ्य बिमाकर्ताहरू पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँलाई समेत सुन्ने गरी यो चाहिँ तपाईँको व्यवस्थापन कसरी गर्नुभएको छ जानकारी गराइदिनु।
हजुर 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 हो, यो स्वास्थ्य बिमाको विषय चाहिँ अति नै महत्त्वपूर्ण छ। यो आम नागरिकहरूको लागि चाहिँ अत्यन्तै राम्रो कुरा पनि हो, किनभने अहिले स्वास्थ्य र शिक्षा महँगो हुँदै गएको छ। वास्तवमा भन्ने हो भने त्यो स्वास्थ्य र स्वास्थ्यको उपचारहरू चाहिँ महँगो हुँदै गइरहेको परिप्रेक्ष्यमा सरकारले चाहिँ आम नागरिकहरूको लागि यो स्वास्थ्य बिमाको अवधारणा कार्यक्रम ल्याएको छ। खास गरी यो चाहिँ सङ्घीय सरकारले यसलाई कार्यान्वयन गरिरहेको छ र प्रदेश सरकारले चाहिँ एउटा समन्वय र सहजीकरण गर्ने मात्रै हो। यसमा खास प्रदेश सरकारको चाहिँ प्रत्यक्ष भूमिका रहँदैन र अहिले प्रदेशको एउटा समन्वय समिति बन्ने हाम्रो स्वास्थ्य सचिवज्यूको संयोजकत्वमा एउटा समन्वय समिति, स्वास्थ्य बिमा समन्वय समिति बन्ने भन्ने किसिमको बाहेक त्यसले सामान्य समन्वय गर्ने, सहजीकरण गर्ने बाहेक अन्य धेरै यो स्वास्थ्य बिमाको चाहिँ जुन बिमा बापतको प्रिमियमहरू छ त्यो सबै पैसाहरू माथि जाने, यसको औषधिका लगायतका कुराहरू सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्छ। त्यसकारणले यो स्वास्थ्य बिमा अत्यन्तै राम्रो विषय भइकन पनि यसमा लागत सहभागिताको हिसाबले चाहिँ अलिक कमजोर छ, किनभने नागरिकको तर्फबाट जुन चाहिँ प्रिमियम तिर्नुहुन्छ त्यसको चाहिँ 24% मात्र चाहिँ नागरिकको तर्फबाट योगदान छ भने सरकारको तर्फबाट चाहिँ 76% अनुदान छ। त्यस कारणले यो फेरि अर्को कुरा के भइराखेको छ भने हामी सबै आम जसले स्वास्थ्य बिमा चाहिँ गर्नुभएको छ हामीले यसमा के बुझ्नुपर्छ भने हामीले आफूलाई रोग लाग्दाखेरि मात्र त्यो उपचार सुविधाहरू लिने हो र कतिपयले चाहिँ भनौँ न एक हिसाबले आवश्यकता नपर्दाखेरि पनि त्यो लिइराखेको छ, जसले गर्दा राज्यलाई चाहिँ ठुलो भार परिरहेको छ।
आवश्यक नपर्दा पनि लिनुभएको छ, सानातिना कुराहरूमा पनि त्यो बिमा सुविधा लिनुभएको छ,
अब अहिले तपाईँले भन्नुहुन्छ भने अब अहिले केही अस्ति हाम्रो वैशाखको 16 गते हाम्रो 60 प्रदेशका स्वास्थ्य मन्त्रीहरूको बैठक थियो, त्यहाँ सङ्घीय स्वास्थ्य मन्त्रीले चाहिँ जानकारी गराउनु भएअनुसार अब आगामी आर्थिक वर्षमा चाहिँ 40 अरब रुपियाँ चाहिँ भयो भने बल्ल यो क्षेत्रलाई सम्बोधन गर्न सकिन्छ भन्ने आँकडा आइरहेछ।
समाधान गर्न सकिन्छ।
र मैले यसो डाटा लिँदाखेरि पनि अलि त्यो यो वैशाख 15 गतेभन्दा अगाडि हाम्रो अस्पतालहरूमा र यो प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरूमा गरेर करिब करिब 65 करोड रुपियाँ चाहिँ लुम्बिनी प्रदेशको सरकारी अस्पतालहरूको मात्र शोध भर्ना पाउन बाँकी थियो भने अझै निजी अस्पतालहरूको जस्तै भनौँ लुम्बिनी मेडिकल कलेजकै पनि करिब करिब 30 करोड रुपियाँ चाहिँ भुक्तानी शोध भर्ना पाउन बाँकी रहेको देखिन्थ्यो भने अहिले पछिल्लो यो एक हप्ताभित्रमा चाहिँ करिब 25% जति चाहिँ शोध भर्ना भुक्तानी आएको छ।
बाट शोध भर्न भुक्तानी हुन बाँकी
त्यस कारणले यसमा नागरिकहरूको चाहिँ 24% र राज्यको चाहिँ ठुलो भनौँ न एउटा 76% भनेको ठुलो चाहिँ यो अनुदान रहेको र राज्यको ढुकुटीमा त्यो किसिमको चाहिँ एउटा नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने एउटा राज्यको भनौँ न एउटा स्वास्थ्यमा सबैको पहुँच र एउटा चाहिँ आधारभूत स्वास्थ्य चाहिँ नागरिकहरूलाई प्रदान गर्ने संविधान प्रदत्त अधिकार भइकन पनि त्यो किसिमको एउटा सुविधा दिनको लागि चाहिँ राज्यको एउटा अर्थतन्त्र चाहिँ अलिक दबावमा रहेको हुनाले त्यो सकिरहेको छैन। त्यस कारणले अब चाहिँ यसको पोलिसी सङ्घीय स्वास्थ्य मन्त्रीज्यूले पनि भनिरहनु भएको छ कि अब आमा सुरक्षा कार्यक्रम भयो, ज्येष्ठ नागरिक भयो होइन, त्यसै लगायत विभिन्न जुन किसिमको एउटा सुरक्षा निकायकाहरूको चाहिँ यो सामाजिक सुरक्षा लगायतको चाहिँ बिमा बापतको अथवा चाहिँ सामाजिक सुरक्षा निकायहरूको विभिन्न किसिमको चाहिँ त्यो जम्मा हुने राशिहरू हुन्छ, त्यसै गरी सामाजिक सुरक्षाको हुन्छ, हो त्यसको बिमा बापतको विषय क्षेत्रहरूलाई चाहिँ एकीकृत गरेर 5 लाख रुपियाँसम्म पुर्याउने र त्यहीबाट चाहिँ नागरिकहरूलाई एउटा चाहिँ स्वास्थ्य बिमाबाट सुविधा दिने भन्ने चाहिँ योजनाहरू अगाडि बढिरहेको छ। र मैले खास गरी लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय चाहिँ म मन्त्री भइसकेपछि स्वास्थ्य बिमाको एउटा नीति छ कि औपचारिक क्षेत्र भनेको राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरूलाई चाहिँ स्वास्थ्य बिमा अनिवार्य गराउने भन्ने नीति चाहिँ छ। हो त्यही नीतिलाई टेकेर मैले हाम्रो प्रदेश सरकारको 100 दिनको अवधिमा चाहिँ 2064 जनालाई चाहिँ मैले हाम्रो स्वास्थ्य कार्यालय अस्पतालका स्वास्थ्य भनौँ न एउटा कर्मचारी साथीहरूलाई चाहिँ 2064 जनालाई चाहिँ स्वास्थ्य बिमा गर्नुभयो उहाँहरूले। र अहिले आगामी नीति कार्यक्रममा 82-83 नीति कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेशका सबै राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधिहरूलाई स्वास्थ्य बिमामा जोड्दै जाने, जसले गर्दाखेरि एउटा सामाजिक उत्तरदायित्व स्वरूप जसले चाहिँ सेवा लिनुहुन्छ उहाँले त्योबाट लिने र नलिएकाहरूले चाहिँ त्यो अलिकति चाहिँ विपन्न नागरिकहरूले चाहिँ जसलाई स्वास्थ्य बिमाको अति आवश्यक छ उहाँहरूलाई चाहिँ एउटा सामाजिक उत्तरदायित्व स्वरूप उहाँहरूलाई सहयोग हुन्छ। त्यस कारणले यो हिसाबले चाहिँ स्वास्थ्य बिमा अगाडि बढ्छ र यो अलि बढी अहिले यसलाई थप व्यवस्थित गर्न सकिएन भने विभिन्न अस्पतालहरूले यो सेवा बन्द गरिरहेको अवस्था पनि छ, किनभने शोध भर्ना पाउनमा ढिलाइ भयो, त्यहाँको औषधि उपकरण लगायतको खरिदमा चाहिँ समस्या आयो भन्ने विषय चाहिँ पेचिलो बन्दै गएको छ।
अवस्था छ।
त्यसैले खास गरी सङ्घीय सरकारले प्रदेश सरकारको चाहिँ यसमा यसको आर्थिक दायित्व जिम्मेवारीभित्र त्यति धेरै चाहिँ जिम्मेवारी छैन। त्यसकारण सङ्घीय सरकारले नै अलिक छिटो चाहिँ यसमा नीतिगत रूपमा चाहिँ विषयहरूलाई नीतिगत रूपमै चाहिँ सम्बोधन गरेर स्वास्थ्य बिमालाई अलिक सहज रूपमा पाउने गरी चाहिँ सरल ढङ्गले पाउने व्यवस्था चाहिँ मिलाउने कुराहरू चाहिँ गर्ने कुरा भइरहेको छ।
सहज र सरल ढङ्गले गराउन पाउने व्यवस्था मिलाउने कुरा भइरहेको छ। अब यो स्वास्थ्य बिमा जे होस्, अब यो प्रयास र पहल भइरहेछ भन्नु पर्यो, कसरी हुन्छ यसलाई समाधान गर्ने पक्षमा छ, जनताको लागि यो स्वास्थ्य बिमा अत्यन्त राम्रो हो।
हजुर, हो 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 हजुर, हो
मन्त्रीज्यू, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यति धेरै कुरा गरिरहँदा तपाईँले धेरै मेहनत गर्नुभएको छ, कर्मचारी व्यवस्थापन, हस्पिटल व्यवस्थापन, इन्फ्रास्ट्रक्चर भौतिक व्यवस्थापन गरिरहँदाखेरि स्वास्थ्य मन्त्रालयमा यसरी बसेर लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्री भइरहँदा त्यो स्वास्थ्य मन्त्रालय प्रमुख समस्या र चुनौतीहरू पनि थिए होला।
हजुर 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 अब
यो प्रमुख समस्या र चुनौतीहरू त्यो पनि बताइदिनु न।
हजुर वास्तवमै हाम्रो लुम्बिनी प्रदेश सरकारले खास गरी दुई तिनवटा विषयहरूमा चाहिँ एउटा सुशासन भयो, जवाबदेही भयो, भ्रष्टाचार न्यूनीकरण र गुणस्तरीय सेवा प्रवाहमा चाहिँ काम गरिरहेको छ। र अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि खास गरी अस्पतालहरूको जस्तै पाल्पा जिल्लाको अस्पताल भयो, अर्घाखाँची भयो, भनौँ न एउटा प्युठानको अस्पतालहरू भयो होइन, र विभिन्न अन्य पृथ्वीचन्द्र अस्पतालको भयो, यो विभिन्न अस्पतालहरूको पूर्वाधार चाहिँ निर्माण गर्नुपर्ने कुराहरू छ भने अन्य त्यसपछि मुख्य समस्या भनेको त्यहाँ अस्पतालहरूको पूर्वाधार सँगसँगै त्यहाँको विशेषज्ञ चिकित्सकहरूको चाहिँ नियुक्ति र खटन पटनमा ठुलो समस्या चुनौती छ होइन।
समस्या छ।
किनभने विशेषज्ञ चिकित्सकहरू चाहिँ खास गरी बुटोल क्षेत्रमा अथवा भैरवा क्षेत्रमा अलिकति सुविधा सम्पन्न क्षेत्रमा चाहिँ जान बस्न रुचाउने, तर प्रमुख हजुर, तर अन्य अस्पताल पहाडीका भनौँ न अलिकति दुर्गम चाहिँ रुकुम रोल्पा लगायत दाङ प्युठान अर्घाखाँची पाल्पा जस्ता क्षेत्रमा चाहिँ विशेषज्ञ चिकित्सकहरू चाहिँ त्यहाँ जान खटाउन चाहिँ समस्या एउटा प्रमुख समस्या रहेको छ।
जान खोज्ने, प्रमुख सहरमा जान खोज्ने, अन्य ठाउँ जान नखोज्ने, जान नखोज्ने,
त्यो सँगसँगै लामो समयदेखि यो स्वास्थ्य कर्मीहरूको नियुक्तिहरू लोकसेवा आयोगमा चाहिँ रोकिराखेको थियो। अहिले त बिस्तारै अब चाहिँ त्यो सहज हुँदै गएको छ, त्यो एउटा कुराहरू भयो। र अहिले अस्पतालहरूको चाहिँ त्यहाँबाट प्रदान गर्ने विशेषज्ञ सेवामा चाहिँ समस्या एउटा चुनौतीको रूपमा देखिन्छ कर्मचारीहरूको खटाउने सन्दर्भमा। र खास गरी अझै अलिकति यो विशेषज्ञ र चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूको चाहिँ सेवा सुविधा पनि अलि चाहिँ हामीले अलि कम छ होइन।
नमिल्दो छ, मिलाउनु पर्ने छ।
किनभने उहाँहरूको अध्ययनमा लगायत विभिन्न चाहिँ पढाइ पुरा गर्दाखेरि नै भनौँ न एउटा पचासौँ लाखदेखि करोडौँसम्म चाहिँ खर्च हुने अवस्थाहरू पनि छ। यो अलिकति फरक खालको होइन विशेषज्ञ अध्ययन भएको हुनाले यो एउटा चुनौतीहरू छ भने अस्पतालहरूमा खास गरी औषधिहरूको चाहिँ जस्तै 98 प्रकारका निःशुल्क औषधिहरूको चाहिँ सहज तरिकाले उपलब्ध भइरहेको छैन र त्यहाँ चाहिँ कतिपय मेसिनहरू पठाइन्छ, त्यो मसिनहरू ह्यान्डल गर्ने त्यो किसिमको प्राविधिक जनशक्ति चाहिँ नभएको अवस्थाहरू पनि छ। र त्यहाँ खास गरी जनतालाई चाहिँ एउटा विश्वास हाम्रो सरकारी अस्पतालहरूले पनि सहज सेवा प्रदान गर्छ है भन्ने किसिमको जनताहरूको विश्वास जित्नै गाह्रो भइराखेको छ। यसको मतलब चाहिँ सहज सेवा प्रवाहमा चाहिँ हामीले ध्यान दिनुपर्ने छ अनि चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरूको नियुक्ति गर्नुपर्ने विषयहरू चाहिँ छ र यी उपकरणहरूमा पनि समयमा पुर्याउनु पर्ने विषयहरू चाहिँ महत्त्वपूर्ण विषयहरूको रूपमा रहेको छ।
सहज सेवा प्रवाहमा कठिन भइरहेको छ, ध्यान दिनुपर्ने आवश्यक छ।
र खास गरी यो स्वास्थ्य क्षेत्रको चाहिँ कर्मचारी पनि अत्यधिक बढी भएको हुनाले र अस्पताल विकास समितिहरूको पनि अहिले जुन चाहिँ समयमा हुनुपर्ने हो नियुक्ति
समयअनुसार परिवर्तन भइराख्ने, समाधान नहुने त्यो भए नभएको
हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन। र खास गरी अस्पताल विकास समिति मार्फत हुने यो जुन आम्दानी र खर्चका विषयहरू त्यति बढी पारदर्शी छैन र स्वास्थ्य मन्त्रालयले अहिले यो विषयलाई अलिक गम्भीर रूपमा चाहिँ हेरिरहेको छ कि त्यहाँको आम्दानी र खर्चको पारदर्शिताका कुराहरू, त्यहाँ स्वास्थ्य भनौँ न अस्पताल विकास समितिबाट नियुक्ति भएका कर्मचारीहरू खास गरी प्राविधिक जनशक्ति चाहिँ छैन, एउटा चाहिँ सामान्य भनौँ न एउटा कार्यालय सहयोगी लगायत सरसफाइ कर्मीहरू चाहिँ अत्यधिक सङ्ख्या देखिन्छ, हो सहयोगी कर्मी धेरै छ, प्राविधिक कर्मचारी स्वास्थ्य कर्मी चाहिँ कम छ।
आम्दानी। सामान्य प्रशासनिक कर्मचारीहरू, सहयोगी कर्मचारीहरू धेरै छन्।
यो पनि एउटा हाम्रो लागि चुनौतीको विषय बनिरहेको छ र मैले तत्काल यो अस्पताल विकास समितिको चाहिँ नियुक्ति सकिसकेपछि त्यहाँ चाहिँ त्यसलाई त्यो एकदमै म यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर त्यसलाई समाधान गर्ने मेरो विचार छ।
व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ, अगाडि बढ्ने विचार छ। हुन्छ, एकदमै समाधान गर्नुहुन्छ, हामीलाई आशा र विश्वास भरोसा छ।
हजुर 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 हजुर
युवा तपाईँ नयाँ सोचका साथ अगाडि बढ्नु, अवश्य पनि सुधार होस् भन्ने हाम्रो चाहना छ। र अन्तमा, कार्यक्रमको अन्तमा तमाम टेलिभिजन, सनराइज टेलिभिजन हेर्नुभएको दर्शकलाई मैले केही सोध्नै भुलेँ, छुटपुट स्वास्थ्य समस्याबारे, स्वास्थ्य व्यवस्थापनबारे केही छुटपुट भनाइ भए तमाम सनराइज टेलिभिजन हेर्नुभएका जनतालाई तपाईँका छुटपुट भनाइसहित ती जनतालाई, तपाईँको प्रदेशका जनतालाई आफ्नो स्वास्थ्य मन्त्रीज्यूको सन्देश दिनुहोस्।
हजुर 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 हो हजुर हजुर हजुर। वास्तवमा अहिले आम नागरिकहरूको खास गरी जनप्रतिनिधि र राष्ट्रसेवकहरूप्रति एउटा सन्तुष्टि भनौँ, एउटा सेवा प्रभाव र जनताले चाहे जस्तो किसिमको एउटा विकास निर्माणहरू चाहिँ अगाडि बढ्न नसक्दाखेरि केही भनौँ न एउटा निराशा आइरहेको छ। तथापि अहिले पछिल्लो अवस्थामा अहिलेको एउटा चाहिँ सत्ता समीकरण पनि एउटा दुई ठुला दलहरूले एउटा स्थायित्व कायम होस्, स्थिर सरकार होस् र जनताहरूले चाहिँ विश्वास पैदा हुँदै जाओस् भन्ने हिसाबले त्यो स्पिरिटका साथ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली र हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्यज्यू लगायत हामी मन्त्रीहरू पनि यो हिसाबले एउटा इमान्दारी जवाबदेही भएर आम नागरिकहरू जनताहरूको चाहिँ एउटा सेवा प्रवाहमा जनताहरूले चाहिँ महसुस गर्ने खालको, भित्रैदेखि महसुस गर्ने खालको सेवा पाउने सन्दर्भमा हामी चाहिँ अत्यन्तै जिम्मेवारी छौँ। र खास गरी अहिले लुम्बिनी प्रदेशको हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ यो वित्तीय प्रगति करिब करिब चाहिँ 70% हाराहारीमा हाम्रो चाहिँ वित्तीय प्रगति भइरहेको छ र यो पनि एउटा चाहिँ सुखद पक्ष हो। र स्वास्थ्य क्षेत्रमा विभिन्न एउटा सुशासन कायम गर्ने, कर्मचारीको नियुक्ति गर्ने लगायत चाहिँ अस्पताल विकास समितिको चाहिँ भनौँ न एउटा जवाबदेही बनाउने, त्यहाँका कार्यालय प्रमुखहरू लगायत मानसिक स्वास्थ्य सन्दर्भमा स्वास्थ्य भन्ने बित्तिकै शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यको विषयहरू पर्छ। यी विषयहरूलाई सम्बोधन गर्ने कुरामा र आगामी नीति तथा कार्यक्रममा पनि अलिकति देखिने गरी खास गरी लुम्बिनी प्रदेशको चाहिँ मुख्य समस्या भनेको चाहिँ मातृ मृत्युदर, कुपोषण र शिशु मृत्युदर चाहिँ बढी छ। र त्यस कारणले पनि हाम्रो कतिपय समुदायहरूमा यो सचेतना कार्यक्रममा चाहिँ अत्यन्तै सचेत कार्यक्रमहरू चाहिँ लैजानु पर्ने, नागरिकहरूलाई सचेत बनाउनु पर्ने विषयहरू पनि छन्। खास गरी तराई क्षेत्रका चाहिँ जहाँ मातृ मृत्युदर बढी छ, कुपोषण बढी छ होइन, त्यो क्षेत्रमा चाहिँ लानुपर्ने विषयहरू छ। र त्यसलाई हामी आगामी दिनहरूमा चाहिँ हामीले शुल्कमा एकरूपता ल्याउने गरी करिब करिब हामी आगामी आर्थिक वर्षदेखि करिब 52 प्रकारका सेवाहरूमा चाहिँ हामीले एउटै शुल्क भनौँ न, हाम्रो 14वटै अस्पतालहरूमा चाहिँ एउटै किसिमको शुल्क चाहिँ मा सेवा प्रदान गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र अहिले मातृ मृत्यु दरलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो ANC to PNC package चाहिँ निःशुल्क गर्ने, कि आमाहरूलाई चाहिँ त्यो किसिमको जस्तै गर्भ परीक्षण होइन, एउटा सुत्केरी हुँदाखेरि गर्भधारण हुँदाखेरि पाउने सुविधाहरूलाई चाहिँ हामीले त्यसलाई पनि सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट लगानी बढाउने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र खास गरी खेलकुद क्षेत्रलाई पनि, स्वास्थ्यको लागि खेलकुद भनिन्छ, तथापि यो क्षेत्रलाई खेलाडीहरूलाई स्वस्थ रहनको लागि खुल्ला व्यायामशालाहरू, योग ध्यान केन्द्रहरू माको विषयहरूमा मानसिक स्वास्थ्यलाई सुदृढीकरण गर्नको लागि रोमिङ नर्स जस्ता कार्यक्रमलाई अगाडि बढाउने गरी चाहिँ म लागिरहेको छु। र म अत्यन्तै इमान्दारीपूर्वक आम नागरिकहरूको, जनताहरूको चाहिँ एउटा महसुस गर्ने गरी एउटा परिवर्तन दिन सक्ने गरी चाहिँ म लागिरहेको छु। र मेरो मन्त्रालय र मेरो म अन्तर्गतको 43वटै संस्थाहरू त्यो क्षेत्रमा लागिरहेको छौँ। र हामीले खास गरी निजी अस्पतालहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने उहाँहरूको सेवा प्रवाहमा, किनभने विशेषज्ञ सेवा प्रवाहमा चाहिँ उहाँहरूले प्रदान गरिरहनु भएको छ। र सँगसँगै विपन्न नागरिकले पाउने 10% जुन चाहिँ सेवा शुल्कहरू छ यो चाहिँ निजी अस्पतालहरूले चाहिँ प्रदान गर्ने, त्यसलाई सुनिश्चित गर्नको लागि पनि हामी लागिरहेका छौँ। त्यसैले यो समग्रमा आम नागरिक दाजुभाइ दिदीबहिनीहरू, यो 12वटै जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ कि हामी जनप्रतिनिधिहरू एउटा लुम्बिनी प्रदेश सरकारमा रहेर मन्त्रीहरूको हिसाबले चाहिँ हामीले यो सुशासन कायम गर्ने र गुणस्तरीय सेवा प्रवाह र हाम्रो चाहिँ सेवा प्रदायक स्वास्थ्य कर्मीहरूलाई चाहिँ जवाबदेही बनाउने सन्दर्भमा हामी लागिरहेका छौँ। र केही देखिने गरी केही सूचकहरूले पनि हामी त्यो तपाईँहरूलाई महसुस गराइरहेका छौँ। र आगामी दिनमा अझ यसलाई सजगतापूर्वक लाग्ने गरी चाहिँ म तपाईँहरूको बिचमा आह्वान गर्न चाहन्छु। र तपाईँहरूले बिस्तारै कुनै पनि चिज चाहिँ आजको रात रातारात चाहिँ हुँदैन, समय लाग्छ। किनभने विगतमा पनि यहाँले देख्न सक्नुहुन्छ, खास गरी नेपालमा चाहिँ एउटा महिला सहभागिता, महिला सशक्तिकरण सेवाको क्षेत्रमा, पूर्वाधारको विकासको क्षेत्रमा अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल लगायत सुरुङ मार्ग लगायत महिला सहभागिताको हिसाबले चाहिँ अहिले स्थानीय सरकारमा 41% पुगिरहेको छ, निजामतीमा 28% महिलाहरू सहभागिता पुगेको छ होइन। अब विद्युतमा चाहिँ 98% नागरिकहरूमा विद्युत पुगिरहेको छ, 95% नागरिकहरूमा चाहिँ होइन एउटा खानेपानी सेवा पुगिरहेको छ। भने सँगसँगै सूचनाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा राम्रो भइरहेको छ, पर्यटन हिसाबले र आइटीको सेक्टरमा पनि राम्रो भइरहेको छ। त्यस कारणले यी राम्रो भइरहेका विषय यो 15-20 वर्ष, 20-25 वर्षको दौरानमा हामीले जुन जुन क्षेत्रमा चाहिँ राम्रो गरिरहेका छौँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा प्रवर्धन गर्दै अब हुन नसकेका कामहरूलाई चाहिँ हामी जनप्रतिनिधिलाई चाहिँ सचेत गराउने, मार्गदर्शन गर्ने, खबरदारी गर्ने र सकारात्मक चाहिँ पैरवीको लागि चाहिँ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र तपाईँको सनराइज टेलिभिजन मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो विचारहरू राख्ने समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि छ।
धन्यवाद छ। व्यस्त समय दिनुभएकोमा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय खेमबहादुर सारुजीलाई म व्यक्तिगत सनराइज टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजेन्द्र सर, ल खुसी लाग्यो। हस्।
प्रिय दर्शक, आजको सनराइज टेलिभिजनको कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय खेमबहादुर सारुसँग स्वास्थ्य मन्त्रालयका विभिन्न गतिविधि, समस्या, चुनौती र भावी योजनाका बारेमा कुराकानी गर्यौं। आजलाई बिदा चाहन्छु। नमस्कार। सनराइज टेलिभिजन हेर्दै गर्नुहोला।